कम्पिटिसन भइरहेछ यहाँ त।
यो टमाटर 80 रुपियाँ किलो।
ल टमाटरको भाउ घटेछ है आज चाहिँ। घोङ्गी होइन 120 रुपियाँ केजी। सबै बेचिसक्नुभयो? रौँ 400, अर्ग्यानिक 300। यो चाहिँ कसरी हो सानो? 50 रुपियाँ पाउ। कुन माछा हो यो? माछा व्यापारी चाहिँ धेरै रहेछ। कुन माछा हो? बम्प्लेट। यो कुन माछा हो दाइ? ग्रास कसरी? सबभन्दा महँगो माछा हो यो। यो चाहिँ के हो? पानको पत्ता कसरी? यहाँ चाहिँ काटेर हाल्नुभएको छ आलु? ए, यहाँ तिर्नुपर्छ बसेको?
यहाँ त्यो बट्टी तिर्नुपर्छ, बट्टी अब कति हो?
कति तिर्नुपर्छ? आहा, तातो तातो। ल आलुको बिउमा एकदमै धेरै भिड छ मान्छेहरू। यो चाहिँ कुन आलु हो भाइ? चक्रे र लाल गुलाब दुई खालको छ। हेलो साथीहरू, welcome back to my channel सेवारो नमस्ते। र आज चाहिँ म आएको छु साथीहरू गौरादह नगरपालिका र गौरादह बिहिबारको दिन चाहिँ गौरादह साप्ताहिक बजार लाग्ने भन्ने सुनेकोले चाहिँ म चाहिँ फेरि गौरादह बजार आएको छु साथीहरू। र अहिले चाहिँ म बाटोमा छु, आइपुग्न लागेको छु। यहाँ गौरादह नगरपालिका प्रवेश गर्नुभएकोमा धन्यवाद भनेको छ। र गौरादह बजार आउनको लागि चाहिँ तपाईँहरूलाई पूर्व पश्चिम राजमार्ग महेन्द्र हाइवेदेखि पाडाजुङ्गीदेखि दमकदेखि पूर्व पाडाजुङ्गीदेखि चाहिँ 7 किलोमिटर दक्षिणतर्फ आउनुपर्ने हुन्छ साथीहरू। त्यस्तै 7-6 किलोमिटर होला सायद साथीहरू, 6 किलोमिटर तलतिर आउनुपर्ने हुन्छ। र अब म चाहिँ बजारतिर लाग्दैछु, बजार गएर बजार एक्सप्लोर गर्नेछु साथीहरू। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला साथीहरू। म चाहिँ गौरादह बजार आइपुगिसकेको छु, गौरादह बजार प्रवेश गरिसकेको छु। यो चाहिँ खानेपानी ट्याङ्की रहेछ यहाँनिर। अब बजारमा गएर भेटौँला साथीहरू। हटिया चाहिँ यहाँ आइपुगिसकेको छु म। अब बाइक स्ट्यान्ड गरेर तपाईँहरूलाई यहाँको हटियाको बारेमा देखाउँछु म। यस्तो रहेको छ बजार चाहिँ, मजाले लागेको रहेछ। यहाँ नानीहरू लुगा चेक गर्दै रहेछ, स्वेटर। स्ट्यान्ड बाइक पार्किङ पो कहाँ गर्ने हो, यहाँ त पुरै बाटो बाटोमै पार्किङ गरेको छ। र यता चाहिँ धेरै भिडभाड रहेछ। अब बाइक पार्किङ गर्ने चाहिँ कता हो? मुख्य चोक चाहिँ यो हो कि। ल यहाँ चाहिँ सस्तो बजार, सस्तो बजार, कपडा पसल रहेछ, सस्तो बजार। पुरै कपडाको लाइन रहेछ यहाँ चाहिँ, सिधै पुरै कपडाको लाइन रहेछ। व्यापार कस्तो चलिरहेछ त? धान काट्नेले गर्दै हो, अरू बेला त ठुलो लाग्छ होला बजार। यो हाम्रो लोकल सामग्रीहरू रहेको छ पुरै यो लाइनै पुरै धन्यवाद लेखेको यो गौरादह बजार प्रवेश गर्ने ठाउँमा चाहिँ बिउ बिजनहरू, यो हाम्रो अर्ग्यानिक नेपालमै बनिने सामान भनेको चाहिँ यही होला। भन्सारहरू पुरै कोदालो त बिँडैसँग पो रहेछ त्यहाँ त। यहाँ आन्टीले सुर्ती बेच्दै हुँदो रहेछ। यता बिचतिर छिर्दिनु पऱ्यो बजारको। यहाँ अङ्कलको ढाका टोपी पसल रहेछ। अङ्कलको चाहिँ पुरै टोपी मात्रै हो, टोपी मात्रै हो तपाईँको चाहिँ, टोपी र मफलर। तपाईँको आइटम ठिक रहेछ ल। ढाका टोपी कसरी पर्छ? 500, 250को पनि छ है, 1200सम्मको पनि छ। यो पुरै भाँडा पसल, आहा भाँडा टल्किएको ल। यो थाल कसरी हो अङ्कल? आमा यो थाल
280 छ, 270 छ, 250 छ।
आहा आहा कति सजाएर राखिदिएको ल भाँडाहरू यस्तो रे। बजार सुनसान छ। यहाँको सब्जी मन्डी चाहिँ कता रहेछ? पुरै कपडै मात्रै रहेछ नि त यो त। यहाँ सब्जी मन्डी चाहिँ कता आन्टी? त्यहाँ भिड होला झन्। ए तपाईँको चाहिँ कस्तो चल्दैछ व्यापार? ल यो कपडाको लाइन चाहिँ यस्तै रहेको छ। सब्जी मन्डी छिर्नु पऱ्यो म चाहिँ। यो चाहिँ पुरै कपडाको आइटम मात्रै रहेछ। यस्तो भिड रहेको छ कपडाको आइटममा। सब्जी मन्डीतिर जानु पऱ्यो। यो चाहिँ कपडाको मात्रै लाइन रहेछ यहाँ चाहिँ।
सब्जी मन्डी गएर तपाईँहरूलाई देखाउनु चाहिँ भिडियोलाई हेर्दै गर्नु होला। ल सब्जी मन्डी चाहिँ गौरादह बजारदेखि अलिकति तलतिर झर्नुपर्ने रहेछ, बाटो एकदमै भिड छ। ल सब्जी मन्डी जाने, सब्जी किनेर आउने मान्छेहरूको आवत जावत भइरहेको छ। मान्छेहरूलाई बढी धेरै जस्तो चाहिने भनेको चाहिँ सब्जी नै रहेछ। सब्जी चाहिँ मोस्ट इम्पोर्टेन्ट, खाना पछाडि मोस्ट इम्पोर्टेन्ट सब्जी हाम्रो नेपालीहरूलाई। नेपाल इन्डिया चाहिँ कहाँ रहेन पार गरिदिने। आहा पकौडा पाकिरहेछ दिदीले। कसरी पकौडा? 10 को 3टा। नाम भन्दै बहिनीको? बहिनी नाम हो? ल 10 को 3टा अहिले आएर खानु पर्यो यता पनि। आहा यहाँ त पुरै पकौडा, यहाँ रहेछ चटपटे, सबै पकौडा आलु चपको लाइन पो रहेछ त्यो त। टिको स्याउहरू कसरी स्याउ आन्टी? यो लुगा लगाएको सबै 200? सुन्तला 150 100। टमाटर चाहिँ यहाँ चाहिँ कसरी रहेछ? टमाटरको दाम चाहिँ एकदम इम्पोर्टेन्ट। यतिखेर चाहिँ टमाटरको दाम चाहिँ बढेर भव्य। हरियो साग कसरी रहेछ यो?
50 अरे यार।
50 है। अह इस्कुस चाहिँ इस्कुस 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 रहेछ त। हेलो ल यस्तो रहेको छ बजार चाहिँ। टमाटर कसरी हो? नयाँ आलु 100 रुपियाँ किलो। ल गौरादहको सब्जी मन्डी यस्तो रहेको छ। यहाँको मोस्ट फर्सी फलेछ त। कसरी हो डल्लो? किलोको 100 रुपियाँ? ए कस्तो एउटै साइजको हो, तर यो चाहिँ साइज चाहिँ एकदम क्वालिटी निकालेको रहेछ हौ। यो आलु यता मान्छेहरू साग चाहिँ फेला फेला। कसरी आन्टी साग? 30 रुपियाँ मुठा। कुन साग हो यो फेरि? राई होइन? राई त महँगो छ त बजारमा। लास्ट हो यो, सकेको हो यो, अन्तिम हो, अन्तिम भएर रहेछ। इस्कुस काउली,
टमाटर दियो 100 रुपियाँ किलो।
काउली 100 रुपियाँ केजी। 100 रुपियाँ किलो टमाटर। कम्पिटिसन भइरहेछ यहाँ त।
यो टमाटर 80 रुपियाँ किलो।
ल टमाटरको भाउ घटेछ है आज चाहिँ। आयो आयो ल। अदुवा कसरी दाइ? अदुवा किलो 50। अनि यहाँ पो सस्तो रहेछ त। लसुन चाहिँ यहाँ कसरी रहेछ? कसरी दाइ लसुन? कसरी लसुन? 100 रुपियाँ पावा? 500 रुपियाँ केजी।
बेचिए, हम उधर से पैसा उठा के लाते हैं।
यो चाहिँ बिउ हो रोप्ने? यो चाहिँ कसरी रोप्ने चाहिँ? 120 150। हजुर हुन्छ होला। पुरै सब्जी मार्केट छ ल, एकदम व्यवस्थित छ गौरादहको सब्जी मार्केट। टोयलेट बाथरुम पनि व्यवस्थित छ। ल बजार भनेको यसरी खुल्ला ठाउँमा लाग्नुपर्छ अनि यतिको मान्छे चाहिँ हुनैपर्छ। यो चाहिँ अझै धान काट्ने कामहरू भएकोले गर्दाखेरि चाहिँ अझै मान्छे पातलै छ। अझै फुर्सदको बेलामा, चाडबाडको बेलामा एकदमै भिड हुन्छ। साग कसरी दिनुभयो हजुर? यो 15 पावा, यो चाहिँ 20 रुपियाँ मुठा। तोरी 15 रुपियाँ पावा भनेपछि एक पावा कति जान्छ? मलाई हालिदेऊ न त ल। बहिनीले सस्तो दियो ल, हाम्रोतिर त महँगो छ त हो नि।
मेरो घरको यो बारीकै हो नि त, त्यही आफै फलाएको।
बहिनीले आफै फलाएको? ल ठिक छ। बहिनीको नाम भनिदेऊ ल।
मेरो नाम करुणा ताजपुरिया।
करुणा ताजपुरिया।
ताजपुरिया।
ल भरे भिडियो हेर्नु ल। गौरादह बजार कति गयो त्यहाँ?
यो एक पाउ।
आधी किलो हालिदेऊ नि त ल।
गौरादह बजार गरेको न्युजमा आउँछ।
मेरो च्यानल छ, युट्युब च्यानल।
नाम्बिन,
नामबिन।
NAMBIN। यो त अलिक पुग्दैन के हो, अलि एक एक किलो हालिदिनु नि त ल। साग चाहिँ एकदमै सस्तो रहेछ गौरदा बजारमा। तोरी साग त तर अब निक्लिने टाइम पनि भयो, त्यही भएर पनि होला। तर साग चाहिँ बिग्रिन्छ पनि छिटै। 15 चक्को 60 रुपियाँ भयो होइन। यो धनियाँ चाहिँ, यो चाहिँ 50 रुपियाँको पावा, पावा 50। ल धन्यवाद बहिनीलाई। मछलीले चाहिँ कसरी रहेछ यहाँनिर? साग किनियो। सिद्रा रहेछ यहाँ। सिद्रा कसरी आन्टी? पावाको 150। सबै आमाहरू सिद्रा बेच्नु बस्नु भएको रहेछ। यहाँ रहेछ। यो चाहिँ कसरी हो? घोङ्गी होइन? 120 रुपियाँ केजी। सबै बेचिसक्नुभयो? कति ल्याउनु भएको थियो? 10-12 किलो। ल आफै खोजेर ल्याउनुहुन्छ? ए किनेर पो ल्याउनु भयो। माछा चाहिँ कसरी हो आन्टी माछा? यो 300 रुपियाँ केजी। कुन माछा हो यो? मुङ्ग्री। यो ठुलो माछा चाहिँ कुन चाहिँ रहेछ? जलकपुर चाहिँ कसरी हो? 300 रुपियाँ। रौँ 400, अर्ग्यानिक 300। अरू बजारभन्दा सस्तो रहेछ माछा ल यहाँ। 400 450 भन्दा त कुनै माछा भेटिँदैन। जलकपुर नि 400 नै भन्छ नि बजारमा। त्यही त। बजार हिँड्दा हिँड्दा माछाको दाम नाम पनि थाहा भइसक्यो सबै। यो चाहिँ कसरी हो सानो? 50 रुपियाँ पाउ। कुन माछा हो यो? सिद्रा माछा 50 रुपियाँ पाउ। माछा व्यापारी चाहिँ धेरै रहेछ। कति? कुन माछा हो? बम्प्लेट, काँडा नहुने माछा। पुरै माछा लाइन रहेछ। यहाँ पनि रहेछ माछा। यो कुन माछा हो दाइ? ग्रास कसरी? सबभन्दा महँगो माछा हो यो।
उताको 400।
त्यो चाहिँ कुन हो?
विकेट रहु।
ग्रास माछा चाहिँ महँगो रहेछ है। 500 रुपियाँ केजी ग्रास। जिन्दा भी छ। त्यो पनि म भर्खर मरेको त होला। जिउँदैछ त्यो पनि त हो, जिउँदैछ। यहाँ चाहिँ सिमली कसरी? सिमली कसरी दिदी? 50 रुपियाँ। नयाँ आलु 100 रुपियाँ केजी। ल यो बजार चाहिँ भव्य लागेको छ। माछा चाहिँ एकदमै सस्तो रहेछ, साग पनि सस्तो रहेछ। सिमली पनि अरू बजारमा 60 रुपियाँ केजी छ भने यहाँ चाहिँ 50 रुपियाँ केजी मात्रै छ। यहाँ छ पान पसल, 30 रुपियाँ पानको दाम। यहाँ आन्टीले कोला राख्नु भएको रहेछ। यो चाहिँ के हो? पानको पत्ता कसरी मुठा? 10 रुपियाँ मुठा पानको पत्ता। प्याज कसरी आन्टी? 140। यो फर्सी चाहिँ पिसको कसरी? केजी कति? 60 रुपियाँ केजी। यहाँ छ कट्टुस। कट्टुस कसरी दाइ? ए किवी? किवी 200 केजीको। यहाँ तोरी साग यसरी लडेछन्। म त यही साग बोकेछु होइन, अनि अब अरू के पाउनुपर्छ त्यही बोक्नु। ल यता चाहिँ पुरा बार स्ट्यान्ड रहेको छ। साग र माछा चाहिँ एकदमै सस्तो यो बजारमा। ल
ल अब खोइ देखाउनुहुन्छ कि नै?
यहाँ चाहिँ धेरै सानो प्याज रहेछ। यो प्याज चाहिँ कसरी हो मसिनो? यो मसिनो प्याज 120 रुपियाँ केजी। ठुलो चाहिँ
ऊ त कसरी हो?
120, 140, सानो चाहिँ 120। ल अब घुमियो। त्यहाँ पर जान मन लागेको थियो, के थियो त्यहाँ? यो चाहिँ प्याज आलु कागती। ल अकबरे कसरी हो दाइ?
130 रुपियाँ पावा।
130 रुपियाँ पावा। स्याउ।
यो कसरी अनार? 350 रुपियाँ केजी। अमला 30 रुपियाँ पावा अमला। यहाँ छ बदाम। यो पुरै आलुको बिउहरू चाहिँ यहाँ धमाधम बिक्री भइरहेको छ। आलुको बिउ कसरी छ नि यता सोध्नु पर्यो अङ्कलले। पुरै भिडाइ छ। दाइ आलु कसरी हो यो? केजीको कि पल्ला? पल्लाको। कुन हो यो? कुन आलु दाइ यो? दाइ कुन आलु? सक्रिय लाल गुलाब। गुलाब 300 आलुको बिउहरू ल। आहा, यहाँ सेम सेम लुगा लाउने अङ्कलहरू हुनुहुँदो रहेछ। लाल गुलाब 300। तपाईँहरू दुईजना त उस्तै उस्तै सर्ट लाउनु भयो दाजुभाइ हो तपाईँहरू? ए आलुको बिउ धमाधम बिक्री भइरहेछ। यता खनाउँदैछन् आलुको बिउहरू। बजारमा आलु ल। यहाँ भाइहरूले ढाइस पनि हल्लाइरहेछ ल। ल आलुको बिउमा एकदमै धेरै भिड छ मान्छेहरू। लाल गुलाब 350। यो चाहिँ कुन आलु हो भाइ? चक्रे र लाल गुलाब दुई खालको छ। त्यो चाहिँ कुन हो? 300 रुपियाँ केजी। पल्लाको 300 रुपियाँ 5 केजीको होइन? चक्रे चक्र भएको भित्र काट्दाखेरि चक्र भएको चाहिँ चक्रे आलु, चक्रे आलुको बिउ
दाममा फरक पर्दैन, बुझेर एकदम लिएर अनि आएर लाँदा पनि हुन्छ। 350, 300।
350 300, चक्रे 350। यो कोला कसरी आन्टी? दर्जनको? काँक्रो चाहिँ कसरी हो? 120 रुपियाँ केजी। आलु चप खानुपर्छ होला कतातिर। ल दिदी त तातो तातो आलु चप खाऊँ त। यहाँ पाक्दैछ प्याजी। प्याजीको आलु चप हो यो?
यो आलुचप, यो प्याजी हो।
प्याजी हो।
आलुचप बन्दैछ। 20को पनि छ, 10को पनि छ भाइ।
यता पनि पाक्दैछ प्याजी।
हजुर लानु न मिसाएर। त्यो कटुवा चाहिँ आउँदैन। त्यो 5।
एउटा चाख्दै गर्नु पऱ्यो। यो त चिसो भइसकेको छ नि। प्याजी चाहिँ 10को 3वटा।
आलुचप पनि तिनटै हो कि, तर त्यो काटेको चाहिँ अब तेलमा।
यहाँ चाहिँ काटेर हाल्नुभएको छ आलु? ए भित्र हाल्नुभएको रहेछ होइन? ए नउसिनिकन? त्यो चाहिँ उसिनेको हो?
यो चाहिँ उस्नेको हो।
ए हजुर,
टिकटक त भाइरल बनाएको अस्ति।
भरे हेर्नु ल गौरदह बजार। यो चाहिँ
त्यो 10को तिनवटा हो।
यो पनि 10को 3वटा होइन?
त्यो त एउटा हो,
एउटा खाएँ मैले, यो 5को एउटा।
5 रुपियाँको।
त्यो तातो प्याजी हालिदिनु नि त मलाई ल।
हुन्छ, 20 टाका
मिठो रहेछ ल सेलाएको पनि।
यो तातो खानु न, झन् मिठो हुन्छ। तपाईँलाई के लाने?
यो प्याजी दिनु न, म खाँदै गर्छु क्या तातो।
कतिको दिनु?
अघि एउटा खाएँ, यहाँ एउटा यो खाएँ होइन, एउटा त्यो खाएँ। त्यो दिनु न दुइटा, अनि ठिक्क मिल्छ। अनि फेरि आयो खाने क्या तातो आलुचप।
दुईवटा मात्रै
अँ अघि एउटा खाएँ नि त मैले, यो खाएँ नि त एउटा, अनि त्यो एउटा खाएको छु। त्यसो गर्दा 10 रुपियाँ भयो होइन अहिले। यो तातो खान्छु क्या। यसमा त नुन लागेन कि अहिले?
हो? नुन लागेन भने नि
यो प्याजीमा नुन लागेको छैन अहिले।
हो।
अँ आलुचपमा ठिकै छ कि
यो हाल्नु न त नुन।
त्यो लिनुभयो त्यो त्यहाँको त्यो के अरे
के यो बिरे नुन हाल्नु न त।
होइन? छोडिदिनु।
त्यो घुम्ती लिएको तपाईँलाई त्यो लिनुभन्दा तपाईँलाई यी ठिक छ। त्यो बेहटियाको दिन के हुन्छ त्यहाँ? केही पनि हुँदैन।
यहाँ तिर्नुपर्छ बसेको?
यहाँ त्यो बत्ती तिर्नुपर्छ त्यति मात्र।
कति तिर्नुपर्छ
बत्ती अब कति हो
दिनको? 40 रुपियाँ।
हटियाको?
हटिया लागेको दिन मात्रै, अरू बेला बस्नु पायो कि पाएन?
अरू बेला बस्नु पायो, त्यति मान्छे हुँदैन यहाँ, परेन।
पैसा तिर्नु परेन। आहा, तातो तातो।
बिरे नुन हाल्नु त स्वाद पनि बढ्छ। बिरे नुन हालेर खानु त कस्तो स्वाद आउँछ।
माघको जाडोमा खाँदा चाहिँ त
अहिले भ्याइ नभ्याइ हुन्छ त्यतिखेर त।
कतिको बेच्नु हुँदैछ आज?
आज खै आज त थाहा
लगभग?
3000 जति।
आमामामामा, 3000मा त 1000को सामान गयो होला होइन?
अनि 2000को जान्छ, 1000 रुपियाँ बस्छ।
ए, हाम्रो आलुचप बनाउने दिदीको नाम भनिदिनु ल।
गङ्गा ताजपुरी।
गङ्गा ताजपुरिया।
हजुर।
ल, भिडियो हेर्नु भरे गौरादह बजारको। यता दिदीले पनि हेर्नु,
म त मोबाइलै।
नानीहरूको होला नि त घरमा। गर्मीमा खासै चल्दैन है यो,
चल्दैन।
अब त जाडो महिनाभरि चल्छ नि।
अस्ति त धेरै भ्याइ नभ्याइ भएको थियो, अनि अब फेरि धान काट्ने लागेको छ नि त अहिले।
अहिले धान काट्नेले बजार पनि त सानो लाग्यो नि धान काट्नेले।
अब धान काटिसक्छन् अनि बजार आउँछन् अनि भिड हुन्छ।
अब पछाडि।
हजुर, भ्याइ नभ्याइ हुन्छ, यहाँ मान्छे नै मान्छे हुन्छ।
ल दिदीलाई धन्यवाद। धेरै मान्छेहरू बजार आउँदैछन्।
ए तिमीहरूलाई पनि दिएकै छैन।
ल साथीहरू, आजको भिडियो चाहिँ कस्तो लाग्यो? गौरादह बजार लाइक सेयर सब्सक्राइब गरिदिनु होला। आजलाई यति नै, पकौडा खाँदै